ल सुरु गरौँ है। आज चाहिँ हामी डेरिभेटिभ मार्केटको बारेमा कुरा गर्दैछौँ र हाम्रो सिलेबसमा डेरिभेटिभ मार्केट भनेर एउटा टपिक राखेको छ र अर्को भनेको डेरिभेटिभ मार्केटको इन्स्ट्रुमेन्टहरू भनेर टपिक राखेको छ। यो दुईटै टपिकलाई चाहिँ हामी एउटै topics derivative market and instrument भनेर डिल गर्छौँ। Derivative market and instrument. सुरुमा थोरै डेरिभेटिभ भनेको के हो भन्नेबाट म जान्छु। डेरिभेटिभ मार्केट भनेको त सिम्पली डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू ट्रेड हुने ठाउँलाई चाहिँ डेरिभेटिभ मार्केट भनिन्छ, अथवा डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू बाई एन्ड सेल गर्ने प्लेटफर्म भनेको के हो त डेरिभेटिभ मार्केट हो। जसरी हामीले फाइनेन्सियल सेक्युरिटिजहरू ट्रेड हुने ठाउँलाई, ट्रेड हुने प्लेटफर्मलाई फाइनेन्सियल मार्केट भनेर भन्थ्यौँ, त्यसै गरी यहाँ चाहिँ डेरिभेटिभ इन्स्ट्रुमेन्ट्सहरू ट्रेड हुने ठाउँ भनेको डेरिभेटिभ मार्केट हो। मार्केटलाई डिफाइन गर्न खासै ठुलो इस्युको कुराहरू भएन, तर त्योभन्दा अगाडि डेरिभेटिभ भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। डेरिभेटिभलाई चाहिँ हामीले सिम्पली एउटा कन्ट्र्याक्टको रूपमा चाहिँ डिल गर्छौँ। डेरिभेटिभ भनेको चाहिँ सिम्पली के हो त? एउटा कन्ट्र्याक्ट हो। कन्ट्र्याक्ट भनेको सहमति। डेरिभेटिभलाई हामीले कन्ट्र्याक्टको रूपमा चाहिँ डिफाइन गर्छौँ। कन्ट्र्याक्ट यो कस्तो खालको कन्ट्र्याक्ट भन्नुहुन्छ भने फ्युचरमा कुनै एसेट्सहरू बाहिर सेल गर्नु पर्यो भने एक्चुअल ट्रान्जेक्सन भनेको चाहिँ फ्युचरमा हुन्छ। फ्युचर भनेको कुनै डेटमा होला, भविष्यमा कुनै एउटा डेटमा होइन, डेट सपोज 10 दिन पछाडि, 20 दिन पछाडि, 1 महिना पछाडि, 1 वर्ष पछाडि, जति पनि हुन सक्यो सर्टेन फ्युचर डेटमा चाहिँ अनि फ्युचरमा केही कुराको ट्रान्जेक्सन गर्नको लागि होइन, फ्युचरमा केही कुराको ट्रान्जेक्सन गर्नको लागि चाहिँ आज हामीले केही कुरा सहमति गर्छौँ, कन्ट्र्याक्ट गर्छौँ भने, एग्रिमेन्ट गर्छौँ भने that we called derivative. फ्युचरमा केही कुराको ट्रान्जेक्सन्स गर्नको लागि अनि एक्चुअल ट्रान्जेक्सन चाहिँ फ्युचरमा हुने हो, होइन, सर्टेन फ्युचर डेटमा हुने हो। तर त्यो फ्युचर डेटमा ट्रान्जेक्सन गर्नको लागि आज गरिने सहमति, आज गर्ने एग्रिमेन्ट, कन्ट्र्याक्टलाई चाहिँ हामीले डेरिभेटिभ भनेर भन्छौँ। फ्युचरमा केही कुरा ट्रान्जेक्सन गर्नको लागि प्रेजेन्टमा गरिने contract that is called derivative भनेर डिफाइन। अब कस्तो खालको ट्रान्जेक्सन्सहरू हुन्छ होइन, कस्तो खालको गुड्स अथवा कस्तो खालको प्रडक्टहरू बाई सेल गर्ने के हुन्छ त्यो एग्रिमेन्टमा भन्ने कुरा हामीले थोरै बुझ्नु पर्यो भने चाहिँ सपोज एउटा इक्जाम्पल लियौँ। मानौ नेबिल ब्याङ्कको सेयर छ है, नेबिल ब्याङ्कको सेयर मार्केटमा लिस्टेड छ नेपाल स्टक एक्सचेन्जमा। अब नेपालमा डेरिभेटिभ कन्ट्र्याक्ट, डेरिभेटिभ मार्केट चाहिँ अब लिगल डेरिभेटिभ मार्केटहरू छैन। त्यो हुँदाखेरि चाहिँ नेपालको पर्सपेक्टिभबाट चाहिँ हामीले जस्ट इक्जाम्पल, हाइपोथेटिकल इक्जाम्पलहरू मात्र हामीले डिल गर्ने हो। नेपालको केसमा त्यस्तो फिक्स इक्जाम्पलहरू चाहिँ छैन है। जस्ट हाइपोथेटिकल कुरा गर्दाखेरि चाहिँ जस्तो मानौ नेबिल ब्याङ्कको सेयर लिस्टेड छ नेपाल स्टक एक्सचेन्जमा है, अनि let suppose Nabil ब्याङ्कको प्राइस अहिलेकोमा let suppose आजको डेटमा सपोज 500 रुपियाँ छ, 500 रुपियाँ छ। अनि ए भन्ने इन्भेस्टरले के एक्सपेक्टेसन राखेको छ भने, मानौ ए भन्ने इन्भेस्टर छ, ए भन्ने इन्भेस्टरले के एक्सपेक्टेसन राखेको छ भने यो फ्युचर डेटमा है, ए भन्ने इन्भेस्टरले के एक्सपेक्टेसन राखेको छ भने यो जुन फ्युचर डेटमा let suppose एक महिना पछाडि होला फ्युचर डेट भन्ने होइन, आज भनेको जनवरी 17 हो है, जनवरी 17 हो। Let suppose February 17 को, फेब्रुअरी 17 फ्युचर डेट भनेको फेब्रुअरी 17 हो। यो फेब्रुअरी 17मा चाहिँ ए भन्ने इन्भेस्टरले के एक्सपेक्टेसन गरेको छ भने यो नेबिल ब्याङ्कको सेयर बढ्छ भन्ने उसलाई लागेको छ। फ्युचरमा भनेको एक महिना पछाडि, यो एक महिनाको जुन पिरियडमा चाहिँ नेबिल ब्याङ्कको सेयर मार्केटमा बढ्छ भन्ने एक्सपेक्टेसन कसले गरेको छ? ए भन्ने इन्भेस्टर्सले गरेको छ। र मानौ यसले के एक्सपेक्टेसन गरेको छ भने यो एक महिनाको पिरियडमा नेबिल ब्याङ्कको सेयर बढेर 500बाट 600 हुन्छ भन्ने एक्सपेक्टेसन गरेको छ। मानौ 600 पुग्छ भन्ने एक्सपेक्टेसन छ भने अब यहाँ प्रेजेन्ट टाइममा जनवरी 17मा चाहिँ, जनवरी 17मा ए भन्ने इन्डिभिजुअल इन्भेस्टर, ए भन्ने इन्डिभिजुअल अथवा ए भन्ने इन्भेस्टरले एउटा यस्तो कन्ट्र्याक्ट बाई गर्छ, यस्तो कन्ट्र्याक्ट बाई गर्छ कि त्यो कन्ट्र्याक्टले उसलाई फेब्रुअरी 17मा त्यो डिल गरेको प्राइसमा नै सेयर किन्नको लागि उसलाई राइट्स प्रदान गर्छ। त्यो भनेको मानव के गर्ने भने जनवरी 17मा ए र बी भन्ने, अब एग्रिमेन्ट गर्न त दुईटा पार्टी चाहियो होइन। ए भन्नेले के एक्सपेक्टेसन गरेको छ भने फ्युचरमा सेयर प्राइस बढ्छ भन्ने एक्सपेक्टेसन गरेको छ। अब बी भन्नेले अब अभियसली कन्ट्र्याक्टमा जान्छ भने उसले घट्छ भन्ने एक्सपेक्टेसन गरेको छ। अब मार्केटमा जहिले पनि ट्रेड हुने मेकानिजम के हो त? जहिले पनि फाइनेन्सियल मार्केटमा होस् वा जुनसुकै मार्केटमा होस्, मार्केटमा ट्रेड हुने मेकानिजम भनेको एउटा पार्टीले चाहिँ सेयर प्राइस बढ्छ भन्ने एक्सपेक्टेसनमा बाई गर्ने हो, अर्को पार्टीले चाहिँ सेयर प्राइस घट्छ भन्ने एक्सपेक्टेसनमा बाई गर्ने हो होइन। सबै हाम्रो सेयर मार्केटमा जति पनि कारोबार हुन्छ त्यो सबै त्यो के एक्सपेक्टेसनमा चल्ने हो त? त्यो अपोजिट एक्सपेक्टेसनमा चल्ने हो दुईटा इन्भेस्टर्स बिच होइन। जब जस्तो तपाईँले कुनै पर्टिकुलर कम्पनीको सेयर किन्नुहुन्छ भने त्यो बढ्छ भन्ने एक्सपेक्टेसनमा किन्नुहुन्छ, अर्को कुनै इन्भेस्टरले बेचिरहेको छ भने उसले घट्छ भन्ने एक्सपेक्टेसनमा बेच्ने हो। सिमिलरली यहाँ पनि ए र बी भन्ने दुईटा इन्भेस्टर्स छन्। मानौ ए भन्ने इन्भेस्टर्सले चाहिँ फ्युचरमा एक महिनाको पिरियडमा चाहिँ नेबिल ब्याङ्कको सेयर बढ्छ भन्ने एक्सपेक्टेसन राखेको छ भने बी भन्ने इन्भेस्टर्सले घट्छ भन्ने एक्सपेक्टेसन राखेको छ। And they enter into the agreement. अनि उनीहरू चाहिँ एग्रिमेन्ट गर्छ। के एग्रिमेन्ट गर्छ भने मानौ यो एले बीसँग के एग्रिमेन्ट गर्छ भने आजको एक महिना पछाडि यानि कि फेब्रुअरी 17मा मैले तिमीसँग let suppose 520 रुपियाँमा होइन अथवा 500 रुपियाँमा होला, 510 रुपियाँमा होला, जति रुपियाँमा होला, 510 रुपियाँमा, let suppose 510 रुपियाँमा चाहिँ फेब्रुअरी 17मा चाहिँ नेबिल ब्याङ्कको सेयर पर्चेस गर्छु भनेर आज एग्रिमेन्ट गर्छ होइन। एग्रिमेन्ट गर्छ, ए र बीले एग्रिमेन्ट गर्छ होइन। तर कहिले एग्रिमेन्ट गर्ने त? यो एग्रिमेन्ट गर्छ है, ए र बीले चाहिँ एग्रिमेन्ट गर्छ। Agreement, A agrees with B to buy the share of Nabil Bank Limited, to buy a share of Nabil Bank Limited कहिले त? फेब्रुअरी 17मा एट रुपिस 510 होइन, 510 रुपियाँमा फेब्रुअरी 17मा 510 रुपियाँमा नेबिल ब्याङ्कको सेयर मैले तिमीसँग पर्चेस गर्छु भनेर एले बीलाई एग्री गरेको छ अथवा ए र बीले एग्रिमेन्ट गरेको छ। एले बीसँग बाई गर्छु भनेर एग्रिमेन्ट गरेको छ, बीले चाहिँ एलाई फेब्रुअरी 17मा मैले तिमीलाई 510 रुपियाँमा नेबिल ब्याङ्कको सेयर बिक्री गर्छु भनेर चाहिँ के गरेको छ? एग्रिमेन्ट गरेको छ। यो एग्रिमेन्टलाई चाहिँ हामीले डेरिभेटिभ कन्ट्र्याक्ट, यो एग्रिमेन्ट, यो कन्ट्र्याक्टलाई चाहिँ हामीले डेरिभेटिभ भनेर भन्छौँ। फ्युचरमा कुनै सर्टेन ट्रान्जेक्सन्स गर्नको लागि प्रेजेन्टमा गरेको एग्रिमेन्टलाई हामीले के भन्छौँ त? डेरिभेटिभ भनेर भन्छौँ। यो जुन ए र बी बिच जुन कन्ट्र्याक्ट भएको छ, एग्रिमेन्ट भएको छ, त्यो एग्रिमेन्ट, त्यो कन्ट्र्याक्टलाई चाहिँ हामीले के भनेर भन्ने हो त? डेरिभेटिभ भनेर भन्ने। अब यो केसमा यो जुन मार्केट डेरिभेटिभ कन्ट्र्याक्ट अथवा डेरिभेटिभ भनेर किन भनेको भने यसमा यो डेरिभेटिभको जुन कन्ट्र्याक्टको भ्यालु केमा डिपेन्ड्स हुन्छ त भने अन्डरलाइङ एसेट्स भनेर भन्छ हामी। यो नबिल ब्याङ्कको सेयर जुन ओरिजिनल एसेट्स छ, जसलाई चाहिँ हामीले टेक्निकल डेरिभेटिभ मार्केटको भाषामा अन्डरलाइङ एसेट्स भनेर भन्छौँ, पछि फिचर्सहरू पढ्दा हुन्छ। यो ओरिजिनल एसेट्सको प्राइसमा डेरिभेटिभको भ्यालु चाहिँ डिपेन्ड हुन्छ अथवा डेरिभेटिभको value, the value of derivative contract is derived from the assets price of अथवा market price of original assets on which contract is made हैन। यो डेरिभेटिभ कन्ट्र्याक्टको भ्यालु चाहिँ केमा डिपेन्ड हुने भयो त भन्दा market price, movement of market price of underlying assets Movement of market price of underlying assets on which the contract is made. जुन एसेट्समा कन्ट्र्याक्ट गरेको छ त्यो एसेट्सको मार्केट प्राइसको मुभमेन्टको बेसिसमा डेरिभेटिभको भ्यालु पनि चेन्ज हुन्छ अथवा डेरिभेटिभको भ्यालु केबाट डिराइभ हुन्छ त भन्दा ओरिजिनल एसेट्सको प्राइसबाट डिराइभ हुन्छ। अब यो केसमा मानौ 500 रुपियाँ प्रेजेन्ट भ्यालु छ हैन, आजको केसमा 500 रुपियाँ चाहिँ नेबिल ब्याङ्कको सेयर प्राइस हो। फ्युचरमा 600 बढ्छ भन्ने एक्सपेक्टेसन्स छ हैन। मानौ यो जुन कन्ट्र्याक्ट छ यो कन्ट्र्याक्ट 510मा किन्ने भन्ने कन्ट्र्याक्टको चाहिँ सर्टेन प्राइस हुन्छ यसमा चाहिँ, त्यसलाई चाहिँ हामीले प्रिमियम प्राइस भनेर भन्छौँ। प्रिमियम प्राइस यो भनेको चाहिँ डेरिभेटिभ कन्ट्र्याक्टको इनिसियल प्राइस। यो 500 600 रुपियाँमा, सरी यो 510 रुपियाँमा फ्युचरमा फेब्रुअरी 17मा सेयर किन्नको लागि एले बीलाई चाहिँ कतिमा कन्ट्र्याक्ट किन्छ, मानौ let suppose 10 रुपियाँ दिएर चाहिँ उसले कन्ट्र्याक्ट गर्छ। त्यो कन्ट्र्याक्टको भ्यालु भनेको इनिसियल भ्यालु भनेको कति छ त, 10 रुपियाँ छ। एले बीलाई आज 10 रुपियाँ तिरेर, एले बीलाई आज 10 रुपियाँ तिरेर पर युनिट बराबर 10 है, एक किता बराबरको 10 रुपियाँ, 10 रुपियाँ तिरेर एक महिना पछाडि 510 रुपियाँमा नेबिल ब्याङ्कको सेयर किन्ने एग्रिमेन्ट गर्छ। अब यो जुन भ्यालु छ हैन, यो डेरिभेटिभ कन्ट्र्याक्टको यो 10 रुपियाँको जुन इनिसियल भ्यालु छ, यो इनिसियल भ्यालु चाहिँ सेकेन्डरी मार्केटमा ट्रेड हुँदै गर्दाखेरि यो 10 रुपियाँको भ्यालु अझै इन्क्रिज हुने कि 10 रुपियाँको यो भ्यालु छ यो अझै डिक्रिज हुने, अर्थात् डेरिभेटिभ जुन कन्ट्र्याक्टको भ्यालु इन्क्रिज हुने कि डिक्रिज हुने भन्ने कुरा केमा डिपेन्ड हुन्छ भन्दा यो नेबिल ब्याङ्कको सेयर प्राइसमा डिपेन्ड हुन्छ। नेबिल ब्याङ्कको सेयर प्राइसमा डिपेन्ड हुन्छ। यदि नेबिल ब्याङ्कको सेयर प्राइस कन्टिन्युसली इन्क्रिज हुँदै गयोमा, कन्टिन्युसली इन्क्रिज हुँदै गयो भने जस्तै 500बाट 550 भयो, 600 भयो, 650 भयो, 700 इन्क्रिज हुँदै गयो भने अब यसमा इन्भेस्टर्सहरूको चासो अभियसली बढ्दै जान्छ। किन बढ्दै जान्छ त भने एग्रिमेन्ट केमा गरेको छ, 510मा फेब्रुअरी 17मा सेयर प्राइस बढ्छ भन्ने, फेब्रुअरी 17मा 510मा सेयर प्राइस किन्ने भन्ने एग्रिमेन्ट गरेको छ, 510मा सेयर प्राइस किन्ने भन्ने एग्रिमेन्ट गरेको छ। तर एक्चुअल मार्केटमा फेब्रुअरी 17मा जाँदाखेरि प्राइस 700 पुग्यो, 650 पुग्यो भने अथवा कन्टिन्युसली मार्केटमा प्राइस बढिरहेको छ भने यो डेरिभेटिभको कन्ट्र्याक्टको जुन भ्यालु छ यो भ्यालु पनि कन्टिन्युसली इन्क्रिज हुँदै जान्छ। किन इन्क्रिज हुन्छ भने 650 पुगेको सेयरलाई कतिमा किन्ने एग्रिमेन्ट गरेको छ, 510मा किन्ने एग्रिमेन्ट गरेको छ भने अभियसली त्यो डेरिभेटिभ कन्ट्र्याक्टमा प्रफिट छ अनि यो डेरिभेटिभको भ्यालु पनि बिस्तारै के हुन्छ, 10बाट 20, 30, 40 बढ्दै जान्छ। यो सेकेन्डरी मार्केटको जुन सेकेन्डरी मार्केटमा ट्रेड गरिन्छ डेरिभेटिभ कन्ट्र्याक्टहरू, यो सेकेन्डरी मार्केटमा यो कन्ट्र्याक्टको भ्यालु पनि कन्टिन्युसली इन्क्रिज हुँदै जान्छ। अर्थात् मैले यसमा खालि के भन्न खोजेको भने किन डेरिभेटिभ भनेर भनेको भन्दा the value is derive from some other underlying assets, हैन, अदर ओरिजिनल एसेट्सको भ्यालु, ओरिजिनल एसेट्सको प्राइसमा आएको चेन्जको कारणले गर्दाखेरि डेरिभेटिभ कन्ट्र्याक्टको भ्यालुमा अथवा कन्ट्र्याक्टको भ्यालुमा चेन्ज हुन्छ, हैन, अदर अन्डरलाइङ एसेट्सको भ्यालुबाट डिराइभ भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले के भनेको त डेरिभेटिभ कन्ट्र्याक्ट भनेर चाहिँ भनेको है। यो यही कुरा हो। सिम्पली हामीले चाहिँ के गर्ने हो त यसमा भने फ्युचरमा ट्रान्जेक्सन गर्नको लागि प्रेजेन्टमा गरिने एग्रिमेन्टलाई, डिललाई, हैन, कन्ट्र्याक्टलाई चाहिँ हामीले के भन्छौँ त डेरिभेटिभ भनेर डिफाइन गर्छौँ। मेन कुरा यसको कन्सेप्टमा चाहिँ यति छ है। अब यसलाई म थोरै डिफाइन गरिदिन्छु। अब यसमा डेरिभेटिभमा पढ्ने भने अथाह कुराहरू छ है। अब बिबिए पढेको साथीहरूले, टियुबाट बिबिए पढेको साथीहरूले चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न, यसको डेरिभेटिभको एउटा बुकै पढ्नुपर्छ है 8 सेमेस्टरमा। अब यसमा कति भित्र गएर पढ्ने भन्ने कुराहरू छ। अब हामीले सिम्पल कन्ट्र्याक्ट र इन्ट्रोडक्सनको कुराहरू मात्र भनेको छ है। त्यो भएर हामीले अब यसमा त्यति धेरै डिल चाहिँ गर्न यसमा सकिँदैन है। यसमा जति भित्र गयो त्यति धेरै कुराहरू आउँछ, त्यो भएर हामीले चाहिँ सर्टली यसमा डिल गर्छौँ है। डेरिभेटिभलाई चाहिँ a derivative is a contract between two parties To buy and sell some assets. यो एसेट्सलाई चाहिँ अन्डरलाइङ एसेट्स भनेर भन्छ डेरिभेटिभ मार्केटको भाषामा। Underlying assets. To buy and sell some underlying assets at predetermined price. यो प्रिडिटरमाइन्ड प्राइसलाई चाहिँ हामीले एक्सर्साइज प्राइस भनेर भन्छौँ। यो सबै फिचर्समा हामीले पछि लेख्छौँ भने exercise price on certain future date, डेटलाई चाहिँ हामीले के भन्छौँ? एक्सपिरेसन डेट भनेर भन्छौँ है। जस्तो अघि मैले के भने, आज चाहिँ 500 रुपियाँ छ अनि 510मा चाहिँ हामीले डिल गर्ने हो होइन। 510मा चाहिँ हामीले फ्युचरमा बाई गर्ने भनेर डिल गरेको छ ए र बीले। अनि यसमा चाहिँ 510मा फेब्रुअरी 17मा कुनको सेयर, नेबिल ब्याङ्कको सेयर भनेर भनेको छ भने यसमा चाहिँ यो नेबिल ब्याङ्कको सेयर भनेको अन्डरलाइङ एसेट्स हो। फेब्रुअरी 17 भनेको चाहिँ एक्सपिरेसन डेट हो र 510 रुपियाँ प्राइस भनेको चाहिँ एक्सर्साइज प्राइस है। यसरी चाहिँ हामीले डिफाइन गर्छौँ। अब यसमा चाहिँ it is called derivative contract because the value such contract are derived from the value original assets on which contract is made. For example, Ram enters into the contract with Shyam to buy, let's say, 100 kitta of share of Nabil Bank Limited at rupees, let's say, 500 after a month. At maturity period, if share price increases to rupees 550, then value of such contract will be rupees 50। यो भनेको 550 minus 500। If Ram paid rupees 10 as premium while buying the contract, the total profit will be rupees 40। 10 रुपियाँ प्रिमियम घटाउनु पर्यो। Total profit for Ram 40 and loss for Shyam will be also rupees 40। एउटा पार्टीलाई जति गेन भयो, अर्को पार्टीलाई चाहिँ त्यति नै लस हुने कारणले यसलाई चाहिँ हामीले जिरो सम गेम हो भनेर पनि हामीले फिचर्समा पछि इन्क्लुड गर्छौँ, होइन? Profit to one party is equal to loss to one party। एउटा पार्टीले जति कमाउँछ, अर्को पार्टीले त्यति नै लुज गर्ने हुनाले यसलाई चाहिँ हामीले के भन्छौँ? जिरो सम गेम भनेर भन्छौँ है। अब यसको फिचर्सहरूको कुरा गरौँ थोरै। र फिचर्समा त्यो माथि भनेका कुराहरू इन्क्लुड हुन्छन् धेरै चाहिँ। सुरुमा चाहिँ हामीलाई के चाहियो डेरिभेटिभ गर्नको लागि? Derivative is a legal contract भन्न पाइयो सुरुमा। यो चाहिँ एउटा लिगल कन्ट्र्याक्ट हो। लिगल कन्ट्र्याक्ट, एटलिस्ट दुईटा पार्टी हुनु पर्यो यसमा, टु पार्टिज है। अनि अन्डरलाइङ एसेट्स, अन्डरलाइङ एसेट्स। त्यस पछाडि अर्को भनेको चाहिँ एक्सपिरेसन डेट, एक्सपिरेसन डेट। अनि अर्को भनेको चाहिँ एक्सर्साइज प्राइस हुनु पर्यो, एक्सर्साइज प्राइस। अर्को भनेको चाहिँ जिरो सम गेम है, जिरो सम गेम भयो। अर्को भनेको चाहिँ यो फरवर्ड इन नेचर हो है, forward in nature, actual transaction चाहिँ फ्युचरमा हेल्ड हुन्छ भनेर भन्न सकिन्छ। सिमिलरली यसलाई हामीले रिस्क म्यानेजमेन्ट टुलको रूपमा चाहिँ युज गर्छौँ है। यो पछि हामीले पढ्छौँ रिस्क म्यानेजमेन्ट टुलको रूपमा कसरी युज हुन्छ भनेर, रिस्क म्यानेजमेन्ट टुल। अनि अर्को राइट एन्ड अब्लिगेसन हुन्छ भनेर भन्छौँ। यो राइट एन्ड अब्लिगेसनको बारेमा नि पछि हामी इन्स्ट्रुमेन्ट पढ्दाखेरि पढिहाल्छौँ है, यो बुझिहालिन्छ। एकछिन यो दुईटा कुरालाई चाहिँ पछि डिस्कस गरौँ। अब यसमा पहिला इन्स्ट्रुमेन्टको कुरा गरौँ। इन्स्ट्रुमेन्ट अफ डेरिभेटिभ, हामी बेसिकली चारवटा इन्स्ट्रुमेन्टको कुरा गर्छौँ। त्यो भनेको चाहिँ एउटा भनेको अप्सन, अर्को भनेको फरवर्ड, अर्को चाहिँ future, and next one is swap। यो चारवटा डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू छ। यो चारवटा डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरूले चाहिँ हाम्रो थोरै जेनरल इन्ट्रोडक्सनको कुराहरूमा आएको छ। डेरिभेटिभ इन्स्ट्रुमेन्ट भनेर भनेको छ सिलेबसले। सुरुमा अप्सनबाट जाउँ। अप्सन, यो अप्सन भनेको चाहिँ अब सबै मैले जुन माथि ओरिजिनल इक्जाम्पल भने, अब त्यही इक्जाम्पलबाट बुझ्दा भइहाल्छ। It is a agreement of सबै कुराहरू डेफिनेसन उस्तै नै हो यसको, होइन? यसमा खालि के कुरा मात्र डिफ्रेन्सिएट हुन्छ भने है, म त्यही डिफ्रेन्सको कुरा मात्र गरिदिन्छु। के कुरा हामीले डिफ्रेन्सिएट, के कुराबाट अप्सनलाई, फ्युचरलाई, फरवर्ड र स्वापलाई डिफ्रेन्सिएट गर्ने भन्दा, जस्तो अघि हामीले के भन्यौँ, ए र बी चाहिँ दुईटा, ए र बी दुईटा पार्टी चाहिँ एग्रिमेन्ट गरेको छ। कतिमा सेयर प्राइस किन्ने भनेर एग्रिमेन्ट गरेको छ? मानौ 100 किता of Nabil Bank, 100 किताज of Nabil Bank at rupees 510 भनेर भनेको छ। अब यो ए र बीमा एग्रिमेन्ट गर्दाखेरि यदि अप्सनको एग्रिमेन्ट हो भने यहाँ दुईटा कुरा हुन्छ। यो ए भनेको चाहिँ अप्सन होल्डर हो अथवा बायर हो, बायर हो अथवा अप्सन होल्डर हो। यसले चाहिँ एग्रिमेन्ट किन्ने हो। फ्युचरमा 510मा नेबिल ब्याङ्कको 100 किता सेयर किन्ने भनेर एग्रिमेन्ट गर्ने ए हो, एले किन्छु भनेको हो। सिमिलरली बीले चाहिँ के भनेको त? सेल गर्ने हो। यसले चाहिँ जनवरी 17मा नेबिल ब्याङ्कको 100 किता सेयर 510 रुपियाँमा सेल गर्छु भनेर एग्रिमेन्ट गरे। एले बाई गर्छु भन्छ, बीले सेल गर्छ। अब यसमा के डिफ्रेन्सिएट हुन्छ भने, यहाँसम्म सबै सेम हो। यसमा के डिफ्रेन्सिएट हुन्छ भने अप्सनको केसमा चाहिँ अप्सनले के भन्छ भने, यदि अप्सन इन्स्ट्रुमेन्ट हो भने अप्सन इन्स्ट्रुमेन्टले बायरलाई चाहिँ के दिन्छ? बायरलाई राइट अथवा अप्सन बायरलाई चाहिँ राइट प्रदान गर्छ, तर अब्लिगेसन चाहिँ हुँदैन। It gives right to the option holder or the buyer to exercise the contract, but not the obligation. अनि यो भनेको के भने, जस्तो आज चाहिँ एक महिना पछाडि चाहिँ 510मा सेयर प्राइस किन्ने भनेर उसले एग्रिमेन्ट गरेको छ। के एक्सपेक्टेसनमा एग्रिमेन्ट गरेको छ भने नेबिल ब्याङ्कको सेयर प्राइस 600, 600 प्लस हुन्छ भन्ने एक्सपेक्टेसनमा चाहिँ उसले एग्रिमेन्ट गरेको छ। मानौ let suppose Nabil ब्याङ्कको सेयर के भइदियो भन्दाखेरि चाहिँ ए को जस्ट अपोजिट, एक्सपेक्टेसनको जस्ट अपोजिटमा 500बाट घटेर 450मा झरिदियो। 500बाट घटेर 450मा झरिदियो भने यो केसमा कसलाई लस हुन्छ? यदि एक्सर्साइज गर्यो भने, यदि यो कन्ट्र्याक्ट एक्सर्साइज गर्यो भने चाहिँ एले के गर्नुपर्छ? 510मा सेयर प्राइस सेयर पर्चेस गर्नुपर्छ। यदि एले एक्सर्साइज गर्यो भने, A which is a buyer of the contract, यदि एले एक्सर्साइज गर्यो भने उसले कतिमा पर्चेस गर्नुपर्छ? 510मा पर्चेस गर्नुपर्छ। तर मार्केटमा त्यही नेबिल ब्याङ्कको सेयर मार्केटबाट किन्ने हो भने 450मा उसले पाइरहेको छ, 450मा पाइरहेको छ भने उसले चाहिँ कति रुपिस लस हुने भयो यसमा? 60 रुपिस लस हुन्छ यदि एक्सर्साइज गर्यो भने। तर अप्सन इन्स्ट्रुमेन्टले एउटा यस्तो राइट प्रोभाइड गर्छ कि अप्सन बायरलाई चाहिँ किन्ने अधिकार छ अथवा एक्सर्साइज गर्ने अधिकार छ, कन्ट्र्याक्टलाई एक्सर्साइज गर्ने अधिकार हुन्छ, तर अब्लिगेसन चाहिँ हुँदैन। अर्थात् अब्लिगेसन हुँदैन भन्नुको मतलब के भने, यदि अप्सन कन्ट्र्याक्ट हो भने यदि यो सेयर प्राइस 500बाट ओह्रालो लाग्यो भने चाहिँ, 500बाट तल झऱ्यो भने एले यो एग्रिमेन्टलाई एक्सर्साइज नगर्न पनि सक्छ। त्यस्तो खालको राइट्सहरू चाहिँ प्रोभाइड गर्छ अप्सन इन्स्ट्रुमेन्ट। अप्सन बायरलाई अथवा होल्डरलाई एक्सर्साइज गर्ने राइट चाहिँ प्रोभाइड गर्छ। एक्सर्साइज गर्ने कि नगर्ने भन्ने कुराको राइट प्रोभाइड गर्छ, तर अब्लिक्ट हुँदैन, होइन, अब्लिगेसन चाहिँ हुँदैन। तर सेलरलाई चाहिँ कम्पलसरी अब्लिगेसन चाहिँ हुन्छ। भन्नु खोजेको, यदि मानौ यो सेयर प्राइस 600 रुपियाँ भयो भने के हुन्छ? 600 भयो भने एले एक्सर्साइज गर्न खोज्छ, किनकि उसले 510मा किन्ने एग्रिमेन्ट गरे हो, मार्केटमा 600 पुगिसक्यो। तर मार्केटमा 600 पुगे पनि उसले कतिमा किन्न पाउँछ? 510मा सेयर किन्न पाउँछ। ऊ चाहिँ 90 रुपिस प्रफिटमा हुन्छ। एले एक्सर्साइज गर्न खोज्छ। यदि एले एक्सर्साइज गर्न खोज्छ भने बीले कम्पलसरी एक्सर्साइज गर्नुपर्छ। बीलाई कुनै पनि किसिमको राइट हुँदैन, यानि कि अप्सन सेलरलाई कुनै पनि किसिमको राइट हुँदैन, तर अप्सन बायरलाई चाहिँ के हुन्छ? राइट हुन्छ, तर अब्लिगेसन हुँदैन। यदि अप्सन एले एक्सर्साइज नगर्ने भन्यो भने it's okay, नगर्ने। बीले पनि नगर्न सक्छ, नगर्नुपर्छ, गर्न पाउँदैन। अनि एले नगर्ने भन्यो भने अथवा मेन राइट चाहिँ कसलाई प्रोभाइड गरिएको हुन्छ?
अप्सन बायरलाई अथवा अप्सन होल्डरलाई चाहिँ प्रोभाइड गरिएको हुन्छ in case of option instrument। यति फरक हो यसमा। अरू सबै यसको फिचर्सहरू होइन, सबै डेरिभेटिभको माथि जुन हामीले ओरिजिनल फिचर्सहरू लेख्यौँ, सबै फिचर्सहरू यसमा इन्क्लुड गर्न पाइन्छ। यसमा एडिसनल फिचर्स भनेको के मात्रै हो त? बायरलाई अथवा अप्सन होल्डरलाई चाहिँ एक्सर्साइज गर्ने राइट हुन्छ तर अब्लिगेसन चाहिँ हुँदैन। वेरेज सेलरलाई चाहिँ के हुन्छ? कम्पलसरीली अब्लिगेसन हुन्छ, उसलाई चाहिँ केही पनि राइट हुँदैन। यति कुराले डिफ्रेन्सिएट गर्ने अप्सनलाई चाहिँ है। यसलाई थोरै डिफाइन गरौँ। It is a contract to buy and sell some underlying assets at predetermined price and time that provides the option holder होल्डरलाई चाहिँ हामीले बायर पनि भन्छौँ, buyer a specific right but not the obligation to exercise the contract. Where seller is obliged to exercise the contract. यति कुरा हो यसमा चाहिँ है। अब एक्जाम्पलहरू चाहिँ माथिको एक्जाम्पलबाट तान्न सकिहाल्नुहुन्छ है, त्यसलाई तान्दाखेरि भइहाल्छ। अब यसमा अप्सन पनि दुई किसिमको हुन्छ, एउटा कल अप्सन र एउटा पुट अप्सन भन्ने हुन्छ है। कल अप्सन भनेको चाहिँ contract that provides right to buy and underlying assets. अनि पुट अप्सन भनेको चाहिँ contract that provides right to sell and underlying assets. यो भनेको कस्तो भने, जस्तो अघि मैले जुन एक्जाम्पल दिएँ, त्यो एक्जाम्पल भनेको कल अप्सनको एक्जाम्पल थियो। तर त्यही केसमा के पनि हुनसक्छ भने, जस्तो ए भन्ने एउटा पार्टी छ, बी भन्ने अर्को पार्टी छ। मानौ एट प्रेजेन्ट नेबिल ब्याङ्कको सेयर प्राइस चाहिँ कति छ? 500 रुपियाँ छ, मानौ 500 रुपियाँ छ। अनि एलाई के पनि हुनसक्छ भने, अघि हामीले के एक्सपेक्टेसनको कुरा गरौँ, के एजुम गर्ने भने एलाई चाहिँ के एजुम गरेको छ कि एलाई के एक्सपेक्ट छ भने, उसले के एक्सपेक्टेसन राखेको छ भने नेबिल ब्याङ्कको सेयर फ्युचरमा बढ्छ भन्ने एक्सपेक्टेसन राखेको छ। तर सधैँ बढ्छ भन्ने एक्सपेक्टेसन राख्छ भन्ने त हुँदैन। यो केसमा जस्ट हामीले अपोजिट कुरा गऱ्यौँ भने, मानौ एले चाहिँ फ्युचरमा सेयर प्राइस घट्छ भन्ने एक्सपेक्टेसन राखेको छ र बीले चाहिँ फ्युचरमा सेयर प्राइस बढ्छ भन्ने एक्सपेक्टेसन राख्छ भने, सेयर प्राइस बढ्छ भन्ने एक्सपेक्टेसन राख्छ भने यसमा ए र बीले कस्तो खालको एग्रिमेन्ट गर्न सक्छन् त भन्दा, A enters into the contract with B to sell 100 kitta of Nabil Bank at rupees 500, let's suppose, after a month. एक महिना पछाडि नेभिल ब्याङ्कको सेयर 500मा सेल गर्ने एग्रिमेन्ट गर्यो। यसमा कन्फ्युज नहुने। अघिकोमा चाहिँ फ्युचरमा बाई गर्नको लागि एग्रिमेन्ट गरेको थियो, यसमा चाहिँ के गरेको छ? फ्युचरमा सेल गर्ने कन्ट्र्याक्ट पर्चेस गरेको छ। ए भनेको त बायर हो, होइन? बायर हो। के बायर हो? कन्ट्र्याक्ट बायर हो। कन्ट्र्याक्ट बायर हो। कन्ट्र्याक्ट चाहिँ बाई गरेको, तर त्यो कन्ट्र्याक्ट कस्तो हो त भन्दा कन्ट्र्याक्ट चाहिँ सेयर सेल गर्ने कन्ट्र्याक्ट हो। सेयर सेल गर्ने कन्ट्र्याक्ट, फ्युचरमा सेयर सेल गर्नको लागि कन्ट्र्याक्ट बाई गरेको। अहिलेको केसमा फ्युचरमा सेयर सेल गर्नको लागि, सरी, सेयर बाई गर्नको लागि कन्ट्र्याक्ट बाई गरेको है। कन्ट्र्याक्ट बायर कि सेलर भनेर हेर्नु सुरुमा, अनि त्यस पछाडि अन्डरलाइङ एसेट्स बाई गर्ने कि सेल गर्ने भन्ने हेर्नु। यदि अन्डरलाइङ एसेट्स बाई गर्ने एग्रिमेन्ट हो भने that is called call option. यदि अन्डरलाइङ एसेट्स सेल गर्ने एग्रिमेन्ट हो भने that is called put option. अब यो केसमा के हुनसक्छ? जस्तो उसले के गर्यो, 500मा सेल गर्ने एग्रिमेन्ट गर्यो। अब मानौ उसले घट्छ भन्ने एक्सपेक्टेसन गरेको छ। मानौ एकचोटि सेयर प्राइस घटेर 400 पुग्यो भने, 400 पुग्यो भने अब एलाई के भयो त? एलाई त एक्सर्साइज गर्न खोज्छ। उसले मार्केटमा 400मा सेयर प्राइस झऱ्यो, तर उसले कतिमा एग्रिमेन्ट गरेको छ? 500मा बिक्री गर्ने एग्रिमेन्ट गरेको छ। ऊ त 100 रुपियाँ प्रफिटमा भयो है, 100 रुपियाँ प्रफिटमा भयो। यो सिचुएसनमा एले एग्रिमेन्ट एक्सर्साइज गर्न खोज्छ र यदि एले एग्रिमेन्ट एक्सर्साइज गर्न खोज्छ भने बीले कम्पलसरी एग्रिमेन्ट एक्सर्साइज गर्नुपर्छ, किन ए भनेको कन्ट्र्याक्ट बायर हो। कन्ट्र्याक्ट बायरलाई एग्रिमेन्ट एक्सर्साइज गर्ने राइट हुन्छ। तर यदि मानौ यसको जस्ट अपोजिट सेयर प्राइस 600 पुग्यो भने के गर्छ? सेयर प्राइस 600 पुग्यो भने अब एले त 500मा बेच्ने एग्रिमेन्ट गरेको छ, उसलाई चाहिँ घाटा हुने भयो, 100 घाटा हुने भयो भनिसकेपछि एले के गर्छ? यो कन्ट्र्याक्टलाई एक्सर्साइज नगर्न पनि सक्छ। उसले कन्ट्र्याक्टलाई एक्सर्साइज नगर्ने राइट चाहिँ पाएको छ, किनकि कल अप्सन भएको भएर, पुट अप्सन भएको भएर अथवा अप्सन कन्ट्र्याक्ट भएको भएर उसले चाहिँ के गर्छ? यो एग्रिमेन्टलाई चाहिँ एक्सर्साइज नगर्न सक्छ। यदि यसले एक्सर्साइज गर्दैन भन्यो भने बीले चाहिँ त्यसमा के गर्नुपर्छ? सहमति चाहिँ जनाउनुपर्छ। यस्तो खालको कन्ट्र्याक्टलाई चाहिँ हामीले के भन्छौँ त? अप्सन कन्ट्र्याक्ट भनेर चाहिँ भन्छौँ है। अब यो बुझिसकेपछि अरू बुझ्न चाहिँ सजिलो छ है। अरू जस्ट फिचर्समा मात्रै डिफ्रेन्सिएट गर्ने कुरा हो। मेन कुरा चाहिँ यो सुरुको ओरिजिनल कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। अब यस पछाडि हामी फरवर्ड कन्ट्र्याक्टमा जान्छौँ। बीमा जाउँ, forward. It is a contract two parties to buy and sell some underlying assets at predetermined price and time where both parties are obliged to To exercise contract. अब अघिबाट के डिफरेन्स भयो त? अघिमा चाहिँ बायरलाई राइट थियो तर अब्लिगेसन थिएन, तर यो केसमा चाहिँ दुवै पार्टीलाई चाहिँ के हुन्छ? अब्लिगेसन हुन्छ। एक्सर्साइज गर्ने भनेपछि एक्सर्साइज गर्नु नै पर्यो है। Both parties have obligation to exercise the contract. तर फरवर्ड कन्ट्र्याक्ट भनेको चाहिँ कस्तो खालको कन्ट्र्याक्ट हो भने यसमा के कुरा हुन्छ भने हामीले हिजो ओटिसी मार्केटको थोरै कुरा गरेको थियौँ। फरवर्ड मार्केट भनेको नन स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हो होइन। फरवर्ड कन्ट्र्याक्ट भनेको non standardized, not negotiable contract that are not traded in formal exchange market. अप्सनको केसमा चाहिँ के हुन्छ? कन्ट्र्याक्ट गर्यो, त्यो कन्ट्र्याक्ट चाहिँ फर्मल एक्सचेन्ज मार्केटमा ट्रेड पनि हुन्छ, त्यसमा ट्रेड गर्न चाहिँ सकिन्छ। तर फरवर्ड कन्ट्र्याक्टको केसमा अप्सन कन्ट्र्याक्ट चाहिँ अर्गनाइज्ड स्टक एक्सचेन्जमा ट्रेड हुन्छ होइन। अर्गनाइज्ड एक्सचेन्जमा भनौँ, स्टक एक्सचेन्जमा नभनौँ, अर्गनाइज्ड एक्सचेन्जमा ट्रेड हुन्छ। तर फरवर्ड कन्ट्र्याक्ट चाहिँ के हुँदैन त? यो चाहिँ दुईटा पार्टी बिच गरेको इन्फर्मल सहमति मात्रै हो। फरवर्ड कन्ट्र्याक्ट भनेको चाहिँ दुईटा पार्टी बिच गरेको इन्फर्मल सहमति, जुन चाहिँ फर्मल एक्सचेन्ज मार्केटमा चाहिँ ट्रेड हुँदैन, यो चाहिँ ओभर the counter market हो। अनि त्यो भएको कारणले यो फरवर्ड मार्केटमा चाहिँ नन स्ट्यान्डर्डाइज, not negotiable हुने कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ that is greater risk of voiding the contract by any of the parties भनेर भन्छ होइन। यो कन्ट्र्याक्टहरू चाहिँ भोइड गर्न सक्ने के हुन्छ, कन्डिसन्सहरू अथवा भोइड गर्न सक्ने सिचुएसन्सहरू चाहिँ धेरै हुन्छ नन स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट अथवा फर्मल एक्सचेन्जमा चाहिँ ट्रेड नहुने कारणले भनेर भन्छ। यसको ठ्याक्कै जस्ट अपोजिट चाहिँ फेरि फ्युचर मार्केट है। थोरै यसमा लेखौँ, it is a non standardized contract. यो भनेको not negotiable and are not traded in formal exchange market. Exchange market trade हुँदैन। The forward contract are more riskier as there is chance of voiding the contract by any parties. अब फ्युचरको केसमा चाहिँ हामी के भन्छौँ भने फ्युचरको केसमा सबै सेम हो है, सबै कुरा सेम हो। खालि फ्युचर भनेको के हो त? स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हो, जुन चाहिँ फर्मल एक्सचेन्ज मार्केट, फर्मल मार्केटमा, फर्मल एक्सचेन्ज मार्केटमा चाहिँ ट्रेड हुन्छ। अनि फरवर्ड कन्ट्र्याक्ट भनेको चाहिँ ट्रेड हुँदैन, नन स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हो, not negotiable and formal exchange मार्केटमा चाहिँ ट्रेड हुँदैन। फ्युचर भनेको फरवर्ड जस्तै कन्ट्र्याक्ट हो, जहाँ चाहिँ दुवै पार्टीलाई अब्लिगेसन हुन्छ र यो चाहिँ स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हो र फर्मल एक्सचेन्ज मार्केटमा ट्रेड पनि हुन्छ। फरक यति कुरा हो यसमा चाहिँ। फ्युचरमा चाहिँ it is similar to forward contract but more standardized, negotiable and are traded on formal exchange market.
There is less risk of defaulting the contract, less risk of defaulting the contract by the parties. र यसमा चाहिँ अर्को फर्दर फिचर्स चाहिँ the profit and loss are settled on daily basis. Daily basis, यसलाई चाहिँ मार्किङ टु मार्केट भनेर भन्छ टेक्निकल भाषामा। SETTLE, settled on daily basis. होइन, प्रफिट र लस चाहिँ डेली बेसिसमा सेटल गरिन्छ यसमा भन्ने एडिसनल फिचर छ। र अरू सबै यसमा चाहिँ राइट अब्लिगेसनको कुराहरू सबै के हो त, फरवर्डमा जस्तै हो, खालि के हुने भयो, फर्मल एक्सचेन्ज मार्केटमा ट्रेड हुन्छ, स्ट्यान्डर्ड कन्ट्र्याक्ट हो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो यसमा। And last one, option contract, A sorry, swap. It is an agreement between two parties to exchange series of cash payment with each other on a specific date over a specified period. The swap payment is based on the principal amount which is also called notional principal. यसको कमन टाइप्सहरूमा चाहिँ interest rate swap, exchange rate swap. यो भनेको कस्तो हो भने यो अलिकति फरक छ अरूभन्दा है। यो कस्तो खालको एग्रिमेन्ट हो भने सिरिज अफ क्यास पेमेन्टहरू एक्सचेन्ज गर्ने खालको एग्रिमेन्ट हो दुईटा पार्टी है। यसलाई चाहिँ एउटा इक्जाम्पलबाट बुझाउनु भने सजिलो हुन्छ। म तपाईँलाई यहाँ एउटा इक्जाम्पल बनाएको छु। जस्तो यसमा के छ भने यो जेनरली बिएफआइजहरूले प्र्याक्टिस गरेर हुन्छ है, तर प्र्याक्टिस गरिरहेको हुन्छ, तर यो पनि फरवर्ड कन्ट्र्याक्ट जस्तै इन्फर्मल एग्रिमेन्ट हो अनि यो चाहिँ कुनै पनि फर्मल एक्सचेन्ज मार्केटमा ट्रेड हुँदैन। त्यो भएर यसमा पनि कुनै पार्टीले डिफल्ट गर्न सक्ने चान्स रिस्कहरू चाहिँ बढी नै हुन्छ। तर जेनरली बिएफआइजहरूमा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले चाहिँ यो जेनरली एग्रिमेन्ट गरिरहेको पाइन्छ फरेन कन्ट्रीहरूको केसमा है। नेपालको केसमा चाहिँ खासै त्यस्तो कुराहरू सुनिँदैन। यसमा सिम्पल के हो भने यो चाहिँ जस्तो दुईटा ब्याङ्क छ है, ए भन्ने ब्याङ्क र बी भन्ने ब्याङ्क। नोसनल हो, नोसनल प्रिन्सिपल हो। यसमा दुईटा ब्याङ्क छ है, ए भन्ने ब्याङ्क र बी भन्ने ब्याङ्क छ। अनि यसमा चाहिँ bank one and bank two छ। ब्याङ्क वानले कस्तो डिपोजिट लिएको छ भन्ने, let suppose deposit of 10 lakh with variable interest rate। Variable interest रेटमा उसले डिपोजिट कलेक्सन गरेको छ। भेरिएबल इन्ट्रेस्ट रेट भनेको मार्केटमा फ्लक्चुएसन भए अनुसार डिपोजिट होल्डर्सलाई पे गर्ने इन्ट्रेस्ट पनि चेन्ज हुन्छ। अनि ब्याङ्क टूले चाहिँ कस्तो खालको डिपोजिट कलेक्सन गरेको रहेछ भन्दा 10 लाखको डिपोजिट कलेक्सन गरेको रहेछ with fixed interest rate of 8%। 8% ब्याज दरको फिक्स्ड इन्ट्रेस्ट ब्याज दरमा चाहिँ यसले के गरेको रहेछ भने डिपोजिट कलेक्सन गरेको रहेछ। अब यसमा अब दुईटा पार्टी छ, ए र बी भन्ने, ब्याङ्क वान र ब्याङ्क टू भन्ने पार्टी छ, वान र टू भन्ने पार्टी। यो दुईटा पार्टीमा चाहिँ एग्रिमेन्ट हुने हो। अब एग्रिमेन्ट हुँदाखेरि सर्टेनली यिनीहरूले के रिस्क देखेको छ भने ब्याङ्क वानले चाहिँ भेरिएबल इन्ट्रेस्ट रेटमा रिस्क देखेर चाहिँ स्वाप एग्री गर्न खोज्ने हो। ब्याङ्क टूले चाहिँ fixed interest rate 8% fixed interest रेटमा रिस्क देखेको कारणले गर्दाखेरि चाहिँ के गर्ने हो, एग्रिमेन्ट गर्न खोज्ने हो। अनि यी दुइटाको अपोजिट एक्सपेक्टेसन छ। अनि यिनीहरूले के एग्रिमेन्ट गर्छन् त भने यिनीहरूले इन्ट्रेस्टलाई स्वाप गर्ने एग्रिमेन्ट गर्छ। त्यो भनेको कस्तो भने ब्याङ्क वानले ब्याङ्क टूसँग कस्तो एग्रिमेन्ट गर्छ भने मैले तिम्रो 8% फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेट तिर्दिन्छु, तिमीले चाहिँ मेरो भेरिएबल इन्ट्रेस्ट रेट पे गरिदिनु भनेर भन्छ है। मैले ब्याङ्क टूको के गर्छ त, ब्याङ्क वानले ब्याङ्क टूलाई के एप्रोच गर्छ भने तिम्रो फिक्स्ड इन्ट्रेस्ट रेट छ जुन 8% फिक्स्ड इन्ट्रेस्ट रेट छ, 8% फिक्स्ड इन्ट्रेस्ट रेटको बापत तिमीले दिनुपर्ने ब्याज जति छ त्यो ब्याज चाहिँ मैले तिर्दिन्छु, तिमीले चाहिँ मेरो भेरिएबल इन्ट्रेस्ट रेट बराबरको ब्याज तिर्देऊ भन्ने एग्रिमेन्ट गर्छ। यसमा ब्याङ्क वानले के रिस्क देख्यो भने बजारमा ब्याज दर 8% भन्दा बढी जान सक्छ भन्ने उसले रिस्क देख्यो। भेरिएबल इन्ट्रेस्ट रेटको केसमा फ्लक्चुएसन हुँदाखेरि बजारमा ब्याज दर 8% भन्दा बढी गयो भने त के हुने भयो, मैले 8% तिर्दिए पुग्यो, बढी गएको कुरा त कसले तिर्दिन्छ, बढी ब्याज कसले तिर्दिन्छ, मेरो बढी ब्याज चाहिँ ब्याङ्क टूले तिर्दिन्छ भन्ने एक्सपेक्टेसनमा ब्याङ्क वान र ब्याङ्क टू एग्रिमेन्ट गर्न खोजे। र कति बराबरको गर्ने त भन्दा 5 लाख बराबरको चाहिँ 5 लाख बराबरको प्रिन्सिपलमा है ब्याङ्क वानले ब्याङ्क टूको फिक्स्ड 8% इन्ट्रेस्ट पे गरिदिने, ब्याङ्क टूले ब्याङ्क वानको भेरिएबल इन्ट्रेस्ट पे गरिदिने भन्ने खालको एग्रिमेन्ट गर्यो। अब यो 5 लाखलाई चाहिँ हामीले नोसनल प्रिन्सिपल भनेर भन्छौँ। जति अमाउन्टको एग्रिमेन्ट गरे हो, जति अमाउन्टमा एग्रिमेन्ट गरे हो, जति प्रिन्सिपल अमाउन्टमा एग्रिमेन्ट गरे हो, त्यसलाई चाहिँ हामीले नोसनल प्रिन्सिपल भनेर भन्छौँ यसको टेक्निकल ल्याङ्ग्वेजमा। अब यसमा के भयो त, feels risk with variable rate, यसले चाहिँ feels risk with fixed 8% rate भन्ने कुरा भइहाल्यो। अब यसमा अब यो कसरी सिरिज अफ पेमेन्टहरू हुन्छ त भन्दा मानौँ let suppose first क्वार्टरको लागि हैन, ब्याङ्कले त प्रत्येक 3-3 महिनामा इन्ट्रेस्ट पे गर्नुपर्छ आफ्नो डिपोजिट होल्डर्सलाई हैन। मानौँ फर्स्ट 3 मन्थमा फर्स्ट क्वार्टरको लागि चाहिँ फर्स्ट क्वार्टरको लागि चाहिँ के भयो भने मानौँ फर्स्ट क्वार्टरमा इन्ट्रेस्ट रेट 9% बस्यो अरे, भेरिएबल इन्ट्रेस्ट रेट मार्केटमा फ्लक्चुएसन हुँदाखेरि इन्ट्रेस्ट रेट कति पर्सेन्ट रहन आयो, 9% रहन आयो अन एन एभरेजमा। अब यसले के भनेको छ भने ब्याङ्क वानले ब्याङ्क टूको 8% इन्ट्रेस्टमा ब्याज तिरे भयो, that is bank वानले के गर्ने भयो त, if interest rate in the first quarter is 9%, 9% interest rate हो भने bank one has to pay 2% of 5 lakh होइन। अब क्वार्टरली इन्ट्रेस्ट भनेको त कति हो, 8% वर्षको इन्ट्रेस्ट हो, इयरली हो। क्वार्टरली भनेको डिभाइड बाई 4 कति गर्नु पर्यो, 4 गर्दाखेरि 2% हो क्वार्टर इन्ट्रेस्ट रेट क्वार्टरली भनेको होइन। 2% अफ 5 लाख भनेको 10,000 रुपियाँ चाहिँ के गर्नु पर्यो, ब्याङ्क वानले ब्याङ्क टूको इन्ट्रेस्ट रेट तिर्दिनु पर्यो होइन। 10,000 रुपियाँ ब्याज चाहिँ ब्याङ्क वानले ब्याङ्क बीलाई तिर्ने भयो। ब्याङ्क वानले ब्याङ्क बीलाई कति तिर्ने भयो? 10,000 ब्याज चाहिँ तिर्ने भयो। ब्याङ्क दुईले ब्याङ्क एकलाई कति तिर्छ त अब भन्दा उसले त भेरिएबल इन्ट्रेस्ट रेटमा पे गर्ने हो। अनि भेरिएबल इन्ट्रेस्ट रेटमा पे गर्दाखेरि 9% एनुअल इन्ट्रेस्ट रेट सेट भएको छ। क्वार्टरमा कन्भर्ट गर्दाखेरि 9 डिभाइड बाई 4, यो भनेको कति भयो? 2.25 हुन्छ होला सायद है। मैले 2.5 लेखेको छु, 2.25 जस्तो लाग्छ, यसो हेर्नु होला है, 2.25 जस्तो लाग्छ। 2.25, 2.25 of 5 lakh rupees pay गर्दाखेरि चाहिँ कति भयो? 11,250 रुपियाँ चाहिँ कसले कसलाई तिर्ने भयो? ब्याङ्क दुईले ब्याङ्क एकलाई तिर्ने भयो। भनेपछि यो केसमा यो सेरिज अफ पेमेन्टमा के हुने भयो? फर्स्ट क्वार्टरमा के हुने भयो त यसमा? फर्स्ट क्वार्टरमा हामीले के गर्ने भयो त? ब्याङ्क वानले चाहिँ कति तिर्ने भयो? ब्याङ्क वानले, bank one has to pay rupees 10,000। Bank टूले कति तिर्ने भयो? 11,250। अब यसमा यो फर्स्ट क्वार्टरको लागि भयो होइन, यहाँ क्वार्टर भयो, क्वार्टर फर्स्ट क्वार्टरको लागि। अब सिमिलरली सेकेन्ड क्वार्टरको लागि फेरि यसै गरी अब वानले चाहिँ 8%कै दरले तिर्ने भयो, टूले चाहिँ अब भेरिएबल इन्ट्रेस्ट रेटको दरले, मानौ फेरि सेकेन्ड क्वार्टरमा 7% इन्ट्रेस्ट रेट घट्यो भने अब के हुन्छ त? ब्याङ्क एकले चाहिँ 10,000 तिर्ने भयो होइन, फेरि ब्याङ्क बीले दुईले कति तिर्ने भयो? अब क्वार्टरली कन्भर्ट गर्दाखेरि 7 डिभाइड बाई 4 गर्दा समथिङ कति आउँछ, त्यसको सर्टेन ब्याज कति आउँछ त्यो बराबरको तिर्ने भयो। अब यसमा के हुने भयो? यसमा प्रफिट एन्ड लस क्यालकुलेसन गर्दाखेरि ब्याङ्क वान चाहिँ ब्याङ्क वान प्रफिटमा जाने भयो, यसमा ब्याङ्क टू प्रफिटमा जाने भयो। अन्त यस्तै सेरिज अफ पेमेन्टहरू हुन्छ अनि यस्तो सेरिज अफ पेमेन्टहरू के गर्छ त यिनीहरूले? अब कति टाइमको लागि उनीहरूले कन्ट्र्याक्ट गरेको, यो टाइमको लागि कन्ट्र्याक्ट गरे, यो सेरिज अफ क्यास फ्लोमा अब यसले यसलाई 10,000 दिनु चाहिँ परेन, यसमा सेटल मात्र गरे भयो। अनि यसमा के गरे भयो? ब्याङ्क दुईले ब्याङ्क एलाई 1,250 रुपियाँ पेमेन्ट गरे हुने भयो होइन, बाँकी 10,000 त त्यसमा खर्च भइहाल्ने भयो। भनेको जति बराबरको एडजस्ट गर्नुपर्ने अमाउन्ट हो त्यो बराबरको अमाउन्ट मात्र के गरे भयो? पे गर्ने हुने भयो। भनेको यसरी सेरिज अफ क्यास फ्लो चाहिँ के हुन्छ त? रिसिभ एन्ड पेमेन्ट गर्छन् ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले। यो चाहिँ इन्ट्रेस्ट रेट स्वापको कुरा भयो। यसै गरी एक्सचेन्ज रेटको कुराहरू हुन्छ। एक्सचेन्ज रेटमा चाहिँ के हुन्छ भने यदि डिफ्रेन्ट डिनोमिनेसनमा बिएफआइजहरूले कारोबार गर्छ भने, डिफ्रेन्ट करेन्सी डिनोमिनेसन, जस्तो एउटा ब्याङ्कले चाहिँ युएसको मानौ let suppose एउटा कुनै कम्पनीलाई लगानी गरेको छ होइन, अब नेपालको केसमा पो त्यो हुँदैन होइन, त्यस्तो फरेनमा लगानी गर्ने भन्ने हुँदैन, तर फरेन बिएफआइजहरूले त इन्भेस्टमेन्ट गरिरहेको हुन्छ। एउटा ए ब्याङ्कले चाहिँ युएसमा लगानी गरिरहेको छ मानौँ होइन, एउटा ए ब्याङ्क छ युएसएमा लगानी गरिरहेको रहेछ, बी ब्याङ्क छ युरोपियन कन्ट्रीमा लगानी गरेको छ होइन। अब यिनीहरूमा चाहिँ दुईटा डिफ्रेन्ट करेन्सीमा चाहिँ ट्रान्जेक्सन भइरहेको छ भने त्यसै गरी उनीहरूले चाहिँ एउटा सर्टेन करेन्सीमा रिस्क दियो भने मैले चाहिँ तेरो युरो पे गरिदिन्छु, तैँले चाहिँ मेरो युएस डलरमा पे गरिदिए भनेर यस्तो खालको एग्रिमेन्टहरू चाहिँ उनीहरूले गरिदिन्छ, जसलाई चाहिँ करेन्सी स्वाप भनेर भनिन्छ होइन। यो इन्ट्रेस्ट रेट स्वाप र करेन्सी स्वाप चाहिँ मेनली प्र्याक्टिसमा आउँछ। यो दुईटा कुराहरू चाहिँ जेनरली यो टाइप्समा चाहिँ हामीले थोरै टाइप्स भन्दा पनि टाइप्स नै भन्दा पनि भयो, स्वापको टाइप्स भनेर भन्दाखेरि भनिन्छ यसलाई जेनरली। र यही कुरा हो, यसमा चाहिँ स्वाप्समा चाहिँ सेरिज अफ क्यास फ्लोहरू चाहिँ के हुन्छ त, ट्रान्जेक्सन चाहिँ गर्छन् स्पेसली बिएफआइजहरूले भन्ने कुराहरू चाहिँ केमा छ त? स्वाप्समा छ है। र यति कुराहरू हो। यसमा केही छ? आजलाई यति गरौँ है। यसमा केही छ भने क्वेसन्स, टाइम पनि जेनरली भएछ, केही क्वेसन्स छ भने सोध्नु। डेरिभेटिभको बारे
अघि ब्याङ्कमा भने जस्तो जस्तै इन्ट्रेस्ट रेट स्वाप थियो नि, त्यो भेराइबल इन्ट्रेस्ट रेट भन्दा त फिक्स इन्ट्रेस्ट रेट युजली धेरै नै हुन्छ नि त होइन? अनि त्यो कसरी मिलाइन्छ त्यो चाहिँ भनेर भनेको।
होइन, उनीहरूले अब सर्टेन नोसनल प्रिन्सिपल्समा गर्ने भन्ने कुराहरू छ। अब नेपालको केसमा त्यति प्र्याक्टिसमा हुँदैन योहरू पनि हुँदैन चाहिँ है। अब फरेन बिएफआइजहरूले गर्छ भनेर भन्छ। फरेन बिएफआइजमा चाहिँ कस्तो खालको यो उसको प्र्याक्टिस छ, डिपोजिटको कस्तो खालको प्र्याक्टिस छ भन्ने कुराहरू चाहिँ अब त्यसमा स्टडी गर्नुपर्ने कुरा हुन्छ। नेपालको केसमा पनि त्यति धेरै रिलायबल यो हामीले पाउँदैनौँ, देखिरहेको हुँदैन, हामीले त्यस्तो सुनिँदैन नेपालको केसमा पनि। यसमा यो थियोरिटिकल एप्रोचबाट डिस्कस गर्दाखेरि नै यही नै छ। अब इन्टरनेसनल प्र्याक्टिसहरू के छ भन्ने कुराहरू म त्यति धेरै अपडेट भइनँ यसमा चाहिँ, डिपोजिटको कुराहरूमा चाहिँ।
हस् सर।